पहिला ढोल बजाउँदाखेरि दाहिनेपट्टि र देब्रेपट्टि छुट्याएको छैन कति मान्छेहरूले होइन। ढोलको दाहिनेपट्टि जहिले पनि ठुलो हुन्छ एउटा चाहिँ, अर्को चाहिँ साउन्ड ठुलो आउँछ। ढोलेहरू यसो हिर्काइदिनुहोस् त, यहाँ हेर्नुहोस् यो ठुलो आयो होइन। ढोलको जहिले पनि दाहिनेपट्टि, तपाईँ फेरि दाहिने भन्नाले दाहिने मात्र होइन कि यो यसले हिर्काउने गजाले हिर्काउनेपट्टि चाहिँ ठुलो हुन्छ, यस्तो आवाज आउँछ। हातले हिर्काउनेपट्टि सानो हुन्छ, साउन्ड पनि यस्तो आउँछ है। अब यसमा यसो पक्रिदिनु, एउटा म इन्स्ट्रक्सन दिन्छु अनि तपाईँहरूले भन्नु ल। अनि ढोल जहिले पनि हामीले यसरी हातले यहाँ दाहिनेपट्टि रोकेको देख्नुहुन्छ, यसरी यसो गरेको देख्नुहुन्छ, हामी यसरी हिर्काउँदैन नि होइन। यसको रिजन छ, त्यो किन भन्दाखेरि यतापट्टि हिर्काउँदाखेरि यो थर्किन्छ क्या, त्यसले गर्दा यो सुरमा आउँदैन, यस्तो आउँछ क्या। तर यहाँ रोकेको छ भने यो हिर्काएको चाहिँ क्लिन आउँछ, यस्तो भएको हो है। सबैले हेर्नुहुन्छ भने उहाँहरूले यस्तो यो रिस्कले यतिले यसरी गर्ने हो, यो यसरी होइन, रिस्कले यति गर्ने मात्रै हो, यसलाई केही गर्नु पर्दैन। यसरी गऱ्यो भने त 2-5 मिनट पनि थामिँदैन है। एउटा कुरा। अर्को कुरा चाहिँ देब्रेपट्टि हिर्काउँदा यहाँ हिर्काउने होइन, यसको टपमा यसरी आधी हातले हिर्काउनु हो भने राम्रो साउन्ड आउँछ। यो चाहिँ हाई पिचमा गएको हुनुपर्छ, यो होइन यस्तो यस्तो होइन, यो छ नि यो होइन, अप हाई पिचमा जानुपर्छ यतापट्टिको है। अनि बिचमा हामीले गर्छ नि होइन, यो भनेको अब म्युजिक कसैलाई थाहा छ भने म्युजिकमा पनि हेर्छ भनेदेखि 1 2 3 4 होइन, 2 बिटको छ यो होइन, 2 बिटको छ नि त, 1 2 3 4 1 2 3 4 2 बिटमा हामीले जहिले पनि गरिराखेको हुन्छौँ। यो एउटा लामो हुन्छ, यो ध्यान दिनुपर्छ तपाईँहरूले है। यो चाहिँ कहिले पनि प्राय गरेर सिलिमोपाले अब सिग्नल दिन्छ नि माथि उठाएर, त्यति बेला चाहिँ अरू मान्छेलाई अब सिली स्टार्ट हुनु आँट्यो भनेर प्राय गरेर बुझाउनुको लागि चाहिँ गर्ने गरिन्छ। अब हामीले बजाएर देखाइदिन्छौँ। मेरो बारेमा थाहा भएको मैले भने होइन, अरू अरू के के पाराहरू छ त्यो चाहिँ नभनौँ, लामो होला, यहाँ बोर हुन्छ मान्छे होइन। बाटोमा हिँड्दा फाल्टै हुन्छ, जस्तै चुलाभित्र बजाउँदाखेरि अर्कै खालके बजाउनु पर्छ, त्योहरू अब नभन्दै गयो भने लामो हुन्छ, त्यो नगरौँ। तर यहाँ अरू हजुर
छोटो भन्नुपर्छ।
हो ल, मलाई मभन्दा धेरै यहाँ मिलनलाई पनि थाहा छ है, सबैलाई थाहा छ। म जति थाहा छ भन्छु, अनि अरू तपाईँहरूले उहाँहरूले पनि भन्नुहुन्छ। मागे गर्ने भनेको हाम्रो चाहिँ साधारणतया सिरो भौनी त्यस्तै के के भन्छ नेपालीमा होइन। त्यस्तो गर्दाखेरि चाहिँ हामी प्राय गरेर राईले ढोल चाहिँ कि चाहिँ थन्क्याउँदाखेरि मात्रै बुइगलमा सिधै लान्छ, नत्र भने ढोल एकचोटि वैशाखी पूर्णिमामा निकालेपछि हाम्रो गाउँतिर चाहिँ एकैचोटि हुइलुम गरिसके पछाडि मात्रै त्यो ढोल चाहिँ भित्र हाल्छ, अनलेस मागे गर्नुपर्ने छ भने। मागे गर्दाखेरि चाहिँ जब ढोकादेखि भित्र छिर्छ भनेदेखि चाहिँ नर्मल्ली हामीले यसरी बजाइराखेको हुन्छ, तर जब मागे गर्नुलाई धामी भित्र छिर्छ त्यहाँदेखि नाच्ने सिलिमोपासँग भित्र जान्छ, त्यहाँदेखि चाहिँ हामीले यस्तो बजाउँछ। यसलाई चाहिँ माछा कुवा पारा भन्छ हाम्रोतिर, I don't know तपाईँहरूकोतिर के के भन्छ होइन, त्यस हाम्रोतिर चाहिँ यो तरिकाले बजाउँछ है। यो पक्का भित्र चाहिँ यो बजाउनु पर्छ हाम्रोतिर। अर्को बाटो पारा, झ्याम्टा चाहिन्छ यसमा। अब यसमा चाहिँ झ्याम्टा बजाउने तरिका पनि छ होइन, झ्याम्टा बजाउने तरिका पनि छ, तर यसमा पहिला बाटो पाराको बारेमा हामी के अरे झ्याम्टा बजाएर देखाउँछौँ। हामी साधारणतया एउटा घरदेखि अर्को घर जाँदा अथवा कतै जान्छ भनेदेखि हामी ढोल त्यतिकै काँधमा बोकेर हिँड्दैन लाखे जस्तो है। हाम्रो चाहिँ एउटा घरदेखि अर्को घरमा जाँदाखेरि चाहिँ प्राय गरेर गाउँमा चाहिँ थाहा हुन्छ धामी चाहिँ कसको घर पछाडि कसकोमा आउँदैछ नछौँ भनेर। अब यो घरमा सकिए पछाडि अर्को घरमा हिँड्नु थालेपछि बाटो पारा बजेपछि त्यो घरको मान्छेहरू चाहिँ प्रिपेयर हुन्छ, ओके नेक्स्ट चाहिँ मेरो घरतिर आउँदैछ भनेर क्या। त्यसले गर्दाखेरि यो चाहिँ बाटो पारा भन्छ। आँगनमा पुगिन्जेलसम्म यसरी बजाइन्छ। बजाउँ ल, 1 2 3।
यो चाहिँ हामी एउटा घरदेखि अर्को घर नपुगिन्जेलसम्म यो बजाउँछ। जब आँगनमा पुगेपछि चाहिँ यो सुरु हुन्छ है। हाम्रो चाहिँ नर्मल्ली कहिले पनि स्टप हुँदैन क्या। हाम्रो चाहिँ त्यो सक्यो भनेपछि सबै बन्द गरेर हिँड्ने हुँदैन। हाम्रो राईहरूको चाहिँ प्रायः सबै यो बाटोमा पनि एक्टिभिटी गर्दै गर्दै नै हिँड्छ है, यो बजाउँदै हिँड्छ है। मलाई थाहा भन्छ त्यति हो, तर धेरै छ अरू पनि होइन। अब तर सबै कुरा अब नभनौँ, आफ्नो आफ्नो तरिका। फेरि यो चाहिँ सबै राईको यस्तो हुन्छ भनेर चाहिँ होइन है, आफ्नो आफ्नो एरियाको हुनसक्छ। फेरि यसले बाटो पल्टेर यसले दियो भन्न भन्नुहोस्, हाम्रोतिर चाहिँ यस्तो गर्छ भनेको। हामी चिप्रुङ, हर्लुङ्सा, मसार, कार्तिके हर्लुङ्सा, हामी एकै ठाउँको भएकोले गर्दाखेरि हाम्रोतिर यस्तो गर्छ भनेको फेरि ए बाटो पल्टेर यसले दुनियाँ सबैले त्यस्तो गर्दैन नभन्नुहोस् है प्लिज। यो चाहिँ हामीले इन्टायरली हाम्रो गाउँमा कस्तो गर्छ भनेको मात्रै हो है।
खम्बुवानको सेन्टर रहेछ, सेन्टर खम्बुवानको रहेछ।
हजुर ओके, बाटो पारा।
बाटो पारा फेरि ल।
अब त झ्याम्टालाई राम्रो हेर्नुहोस् ल। त्यो यता हिर्काउँदा चाहिँ, यता हिर्काउँदा ठाडो हिर्काइन्छ, यता हिर्काउँदा झ्याम पारिन्छ है। यहाँ हेर्नुहोस् ल, 1 2 3 4। यसलाई चाहिँ बाटो पारा भनिन्छ है।
धन्यवाद।
लास्ट एउटा चिज भन्छु, झ्याम्टा, मिलनले झ्याम्टा कसरी बजाएर नाच्ने भन्ने बारेमा म यहाँ धेरैजना हाम्रो खास झ्याम्टा छोरी चेलीले बजाउनु पर्ने हो, धेरै बजाएको देखिँदैन। झ्याम्टा बजाउँदाखेरि यो मैले किन भन्छु भनेदेखि झ्याम्टा बजाएको बजाए गर्नुभयो तर त्यो टेक्निक बेगर बजाउनु भयो भने तपाईँलाई साँच्चीकै कुनै प्रब्लम पनि हुनसक्छ, किनभने त्यो भनेको एकदमै साह्रो कुरा।